सभामा उपस्थित हुनुभएकोमा म यस संस्थाको सहसचिव सुदीप श्रेष्ठ तथा यहाँहरूको आजको यस गरिमामय कार्यक्रमको सञ्चालक सुदीप श्रेष्ठको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। त्यसै गरी कार्यक्रम सुरु गर्दै गर्दाखेरि हामीलाई सभाध्यक्षको आवश्यक पर्ने हुन्छ। त्यसै क्रममा मैले हाम्रो यस सडक क्षेत्र पिउने पानी समितिको अध्यक्ष श्री दुर्गाप्रसाद पराजुलीज्यूलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यूको अनुमतिमा मैले कार्यक्रम अगाडि बढाउने अनुमति लिन चाहन्छु। सभाध्यक्षज्यू, मैले अनुमति पाएँ, धन्यवाद। सभाध्यक्षज्यूको अनुमति पश्चात मैले कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु साथीहरू। र आसन ग्रहणकै क्रममा यस कार्यक्रमको प्रमुख अतिथि हेटौडा 11 वडाको वडा अध्यक्षज्यू श्रीमती लुना दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, प्रमुख अतिथिज्यू। त्यसै गरी हाम्रो यस वडाको निवर्तमान अध्यक्ष सबैको मन मुटुमा बस्न सफल विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म श्री गोकर्ण प्रसाद पराजुलीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिहरू आसन ग्रहणकै क्रममा म क्रमशः नाम लिँदै गरेछु, यहाँहरू कृपया ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री गोपिनी सापकोटा वडा सदस्यज्यू हेटौडा 11 आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, ड्यासमै आएर। त्यसै गरी श्री गीता सुनार वडा सदस्यज्यू हेटौडा 11 नवलपुर। त्यसै गरी श्री विकास नेपाल वडा सदस्यज्यू आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सञ्जय बिडारी वडा सदस्यज्यू हेटौडा 11 आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री गोपीनाथ उप्रेतीज्यू पूर्व अध्यक्ष हेटौडा 11 ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री गोपीनाथ उप्रेतीज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री माधव प्रसाद सुवेदीज्यू पूर्व अध्यक्ष हेटौडा 11 ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री नारायण प्रसाद पराजुलीज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नारायण प्रसाद पराजुलीज्यू पूर्व अध्यक्ष, कृपया सबैले ताली बजाएर बुवालाई स्वागत गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री फुलमान श्रेष्ठज्यू निवर्तमान अध्यक्ष हेटौडा 11 ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी सबैको मन मुटु र मस्तिष्कमा बस्न सफल श्री सीताराम बर्तौलाज्यू हेटौडा 11 ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो 22वटा टोल विकास संस्थाको चाहिँ अभिभावक श्री टोल विकास वडा समन्वय समितिको अध्यक्ष श्री यज्ञ प्रसाद आचार्यज्यूलाई पनि ड्यासमा आएर चाहिँ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री अध्यक्षज्यू व्यवस्थापन समिति श्री त्रिभुवन माध्यमिक विद्यालय हेटौडा 11को अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री अध्यक्ष वा प्रतिनिधिज्यू बागेश्वरी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड हेटौडा 11 को अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष वा प्रतिनिधि नवयुवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड हेटौडा 11 ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र कृपया सबैले ताली बजाएर अतिथिहरूलाई सम्मान गर्नुहोला। त्यसै गरी सहस्राब्दी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष अथवा प्रतिनिधिज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हाम्रो कृषि सहकारी संस्था हेटौडा 11को अध्यक्ष वा प्रतिनिधिज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी नवलपुर दुग्ध सहकारी संस्था लिमिटेड हेटौडा 11को अध्यक्ष वा प्रतिनिधिज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी नवलपुर सरस्वती बसमाटी सामुदायिक वन उपभोक्ता समिति हेटौडा 11 अध्यक्ष वा प्रतिनिधिज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी श्री दुई बस्ती खानेपानी।
प्रतिनिधिज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला, देव कुमार श्रेष्ठज्यू। त्यसै गरी जिम्मा डाँडा तथा कौताल खानेपानी समिति हेटौँडा 11 अध्यक्ष वा प्रतिनिधिज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी श्री सरस्वती खानेपानी उपभोक्ता समिति हेटौँडा 11 अध्यक्ष वा प्रतिनिधिज्यू ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। धन्यवाद। हामी आसन ग्रहणको कार्यक्रमलाई क्रमशः जोड्दै जानेछौँ। अब कार्यक्रमको वेलाई अगाडि बढाउँदै जाँदा स्वागत तथा माल्यार्पण खाता वितरण गर्नको लागि हाम्रो यस सडक क्षेत्र पिउने पानी समितिको सदस्य श्रीमती लक्ष्मी पौडेलज्यूलाई सहयोग ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। देवकी म्याम, प्लिज हजुर पनि स्टेजमा आएर लक्ष्मी म्याडमलाई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु खाता तथा सम्मानको लागि। सडक क्षेत्र पिउने पानी समिति 15औं वार्षिक साधारण सभामा उपस्थित रहनुभएको सम्पूर्ण सदस्यज्यूहरू, मान्यजन गणहरू, उपस्थित जनप्रतिनिधिहरू सबैलाई चाहिँ म फेरि पनि मनैदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु र हामीहरू अहिले धन्यवाद काकी, धन्यवाद देवकी म्याम र लक्ष्मी म्याम। त्यसै गरी हाम्रो यस सडक क्षेत्र पिउने पानी समितिको उपाध्यक्ष श्री दिपेन्द्र कुमार उप्रेतीज्यू प्लिज स्टेजमा आई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषण मित्र। यस सडक क्षेत्र पिउने पानी समितिको 15औं वार्षिक साधारण सभाका सभाध्यक्ष तथा यस संस्थाका अध्यक्ष ध्रुव पराजुलीज्यू, आजका प्रमुख अतिथि वडा अध्यक्ष श्री जुना दाहालज्यू, समाजसेवी ज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, छिमेकी खानेपानी क्षेत्र पिउने पानी समितिका अध्यक्षज्यू, नवयुवा तथा सहकारीका अध्यक्षज्यू, निवर्तमान सडक क्षेत्र पिउने पानी समितिका निवर्तमान अध्यक्षज्यू, टोल विकास समन्वय समितिका अध्यक्षज्यू, साथै आज 15औं वार्षिक साधारण सभालाई सफल पार्न आउनुभएका समस्त उपभोक्ता तथा साधारण सदस्यहरूमा मेरो नमस्कार। आज हामीले विगतका दिनहरूमा अलि बर्खा असोज कार्तिकमा गर्थ्यौँ, पानी आउँथ्यो, गुनासो आउँदैन। आज यसपालि चैत वैशाखमै पारेर चाहिँ मान्छेको अलिकति पानीको गुनासो आएन भन्ने जमर्को गरेकोले पनि यति बेला पनि हाम्रा उपभोक्ता सदस्यज्यूहरूको यस आज अधिवेशनको पनि कार्यक्रम रहेको हुँदा पनि उपस्थिति साह्रै नै न्यून रहेकोले यसलाई चाहिँ म अलिकति, किनभने हामीले विगतका दिनहरूमा धेरै गुनासो आए, तपाईँहरू पानी प्रशस्त पानी पाउने बेला धारामा पानी नआउने बेला चाहिँ गर्नुहोस् न साधारण सभा, त्यो बेला पो मान्छे जम्मा हुन्छ त भन्थे। मैले यसो आज अनुभव गरेँ कि साँच्चीकै नै सबैको घर घरमा चाहिँ अहिले राम्रैसँग पानी ट्याङ्की होइन माथिको 3 तलामा चाहिँ पनि चढेको जस्तो अनुभव महसुस भयो मलाई। किनभने गुनासोका गुनासो पहिला विगतका वर्षहरूमा अध्यक्षज्यू लगायत हाम्रा कार्य समिति सदस्यज्यूहरूले हामीले फागुनदेखि चैतसम्ममा चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म चाहिँ हामी टोल टोलमा गएर चाहिँ पानीको चाहिँ यसलाई कसको गुनासो आएछौँ, त्यो गुनासोलाई सम्बोधन पनि गर्दै हेर्दै पनि कति ठाउँमा त हाम्रा चाहिँ हाम्रा मेकानिक साथीहरूलाई लिएर गएर पाइपदेखि लिएर सबै खोलेर हेर्दाखेरि पनि त्यस्तो भएको घटना थियो। अहिलेको उसमा पनि आजको यस कार्यक्रममा पनि आज यति हुँदाखेरि उपभोक्ता सदस्यहरू कम भएको महसुस मैले गरेको छु। र साथै स्वागत मन्तव्यलाई पनि अब आजको यसमा हामीले विगतका वर्षमा हामीले उजेली वन क्षेत्रमा चाहिँ हामीले एक बोरिङ खनेका थियौँ र त्यसलाई सफल पनि भएका हामीले अनुभूति भएका छौँ र हामीले माथि गणेश डाँडामा भएको फिल्टरमा पनि हामी पानी लगाएर सफल भएका छौँ। उहाँ त्यो पानी लगेर हामीले सफल परीक्षण गरेर चाहिँ हामी सफल भएको यहाँहरूलाई सुनाउन चाहन्छु। र विगतमा पनि यस्तै सबै कुनै पनि कामलाई पनि हामी अगाडि बढाउनेछौँ भन्दै यहाँहरूलाई स्वागत गर्न पाउँदा धेरै नै खुसी भएको र स्वागतम स्वागतम भन्न चाहन्छु। धन्यवाद।